नमस्ते, मेरो नाम Sajal Shrestha, CEO and founder of Code IT। र जुन यो 14 दिनको फ्लटरको हाम्रो वर्कसप छ, हामीले चाहिँ प्रोजेक्ट बेस हुनेछ है त्यही हो। अनि यसमा तपाईँहरूले के के पढ्नुहुनेछ भन्ने कुराहरू यहाँ सिलेबसमा हेर्न सक्नुहुनेछ। यहाँ सबै सिलेबसहरू हामीले वेबसाइटमा राखिदिएका छौँ है। अनि स्टेप वाइज स्टेप हामी यो पढ्दै जान्छौँ र यसमा खालि हामीले थ्योरी मात्रै पढ्दैनौँ है त। यसमा कम्प्लिटली तपाईँहरूले यति चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो क्लास गरिसकेपछि तपाईँहरूले एज अ फ्लटर या as a mobile app developers भएर चाहिँ मजासँगले काम गर्न सक्नुहुनेछ। र एउटा मोबाइल एप डेभलपर्स हुनुको लागि तपाईँहरूलाई के के स्किल्सहरू चाहिन्छ त्यो सबै कुराहरू हामी यहाँनिर पढ्छौँ। अनि फ्लटर भनेको चाहिँ हाम्रो फ्रन्ट इन्डको लागि है त, हामी नर्मली फ्रन्ट इन्डको लागि युज गर्छौँ। जस्तै तपाईँहरूसँग एटलिस्ट प्रोग्रामिङको बेसिक नलेज छ भने बेटर हो, तपाईँहरूको प्लस पोइन्ट भयो। या तपाईँहरूसँग कुनै पनि प्रोग्रामिङको नलेज छैन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर पनि म सक्छु, म गर्न सक्छु भन्ने हो भने तपाईँहरूले यो क्लास गर्न सक्नुहुनेछ। किन भन्दाखेरि हामी एकदमै जिरो लेभलदेखि पढ्छौँ र सिलेबस यहाँ देख्न सक्नुहुनेछ। र डे वानमा हामी के हेर्छौँ भन्दाखेरि डार्ट सेटअपहरू गर्छौँ है, अनि बेसिक भेरिएबल डेटा टाइप्स अपरेटर्सहरूको कुराहरू हेर्छौँ र फ्लटर हामी यसमा इन्स्टल गर्छौँ। सेकेन्ड कुरामा डार्टको एडभान्स कन्सेप्टहरू, लिस्ट, सेट्स, म्याप, सेट्स र म्यापमा के फरक छ, क्लास, इनहेरिटेन्स, पोलिमर्फिजम होइन, नेम कन्स्ट्रक्टरहरू, नल सेफ्टीको बारेमा हामी हेर्छौँ। थर्डमा हामी के हेर्छौँ भन्दाखेरि फ्लटरको बेसिक विजर्ड्सहरू बनाएर हामी सिम्पल एउटा एपहरू बनाउँछौँ। अर्को भनेको चाहिँ हाम्रो कम्प्लेक्स यो लेआउट्सहरू हामी कसरी डिजाइन गर्ने, जस्तै ट्याबमा हेर्दाखेरि तपाईँको एक किसिमको उयो भयो, कतिको त्यहाँ प्रब्लम आउँछ क्या डिजाइन गर्दाखेरि है। ट्याबमा एक किसिमको डिजाइन हुनु पऱ्यो, तपाईँको मोबाइलमा एक किसिमको डिजाइन हुनु पऱ्यो, त्यो कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ। अनि अर्को भनेको जस्तै फर्म भ्यालिडेसन्सको कुराहरू हामी हेर्छौँ है, स्टेट म्यानेजमेन्टको कुराहरू हेर्छौँ। अनि यसमा चाहिँ हामीले गेटेक्स स्टेट म्यानेजमेन्ट लिएका छौँ, त्यो हामी हेर्छौँ। र अर्को भनेको चाहिँ तपाईँको एमबिसी एस प्याटर्न है त, तपाईँहरूको कोडलाई चाहिँ कसरी अर्गनाइज पाराले लेख्ने, कसरी क्लिन कोड लेख्ने, भोलि गएर तपाईँको कम्पनीमा तपाईँको साटो अर्को डेभलपर्स आयो भने पनि उसले मजासँगले तपाईँको कोड चाहिँ बुझ्नु सक्नु पर्यो, ठिक छ। अर्को भनेको हामीले एपिआई इन्टिग्रेसन्सहरू हामी हेर्छौँ, अनि डिओ प्याकेजहरू युज गरेर हामी एपिआईहरूलाई इन्टिग्रेसन्सहरू गर्न सिक्छौँ। अर्को भनेको लोकल स्टोरेजको कुराहरू हेर्छौँ है, अनि हामी एउटा मिनी प्रोजेक्ट्सहरू पनि बनाउँछौँ, अनि अन्तिममा गएर त्यसलाई प्ले स्टोरमा हामी पब्लिस पनि गर्छौँ। र यो 14 दिनको क्लास गरिसकेपछि चाहिँ तपाईँहरू मजासँगले एउटा मोबाइल एप डेभलपर्स भएर चाहिँ काम गर्न सक्नुहुनेछ। अब 14 दिन सकिने साथ चाहिँ अलिकति टाइम लाग्ला है, त्यो भनेको तपाईँमा पनि डिपेन्ड हुने कुरा हो, तर यति गरिसकेपछि तपाईँलाई इनफ छ है त। यो चाहिँ म ग्यारेन्टी दिन्छु, यति चाहिँ इनफ छ तपाईँहरूलाई, मजासँगले तपाईँहरूले काम गर्न सक्नुहुनेछ है त। र एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यो क्लास। तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरू तल दिएको इनरोलमेन्ट बटनमा क्लिक गरेर आफूलाई रेजिस्टर गर्न सक्नुहुनेछ है त। Thank you.